पथरी शनिश्चरे नगरपालिकाको नयाँ प्रशासनिक भवन वडा नम्बर 10 को शिविर डाँडामा निर्माण गरिने। मोरङको पथरी शनिश्चरे नगरपालिकाको नयाँ सुविधा सम्पन्न प्रशासनिक भवन वडा नम्बर 10 को शिविर डाँडामा निर्माण गरिने भएको छ। आज नगरपालिकाले नगरपालिकाको सभाहलमा पत्रकार सम्मेलनको आयोजना गरी सो विषयमा जानकारी दिएको। पथरी शनिश्चरे नगरपालिकाको प्रशासनिक भवनका लागि आवश्यक 12 कट्ठा जमिन गत फागुन 12 गते नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भएको नगर प्रमुख मोहन प्रसाद तुम्वापोले जानकारी गराउनुभयो। सोका लागि आवश्यक आर्थिक तथा टेन्डर आह्वान प्रक्रिया सँगसँगै अगाडि बढाइरहेको पनि उहाँले उल्लेख गर्नुभयो। आगामी वैशाख महिनादेखि नै निर्माण कार्य सुरु भएर 2084 सालमा निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले उपभोग गर्न पाउन सक्ने गरी 2 वर्षभित्र सम्पन्न गर्ने उद्देश्यका साथ काम भइरहेको बताउनुभयो। पत्रकार सम्मेलनमा नगर प्रमुख तुम्वापोले 12 कट्ठा क्षेत्रफलमा 4 तले आधुनिक सुविधा सम्पन्न भवन निर्माणका लागि डीपीआर सहित आवश्यक प्रक्रिया सुरु भएको बताउँदै लिफ्ट सहितको अपाङ्ग मैत्री भवन निर्माण हुने जानकारी दिनुभयो। सोका लागि गत नगरसभाबाट 4 करोड 70 लाख रुपियाँ बजेट विनियोजन गरिसकिएको र नेपाल सरकारबाट नगरपालिकाको प्रशासनिक भवन निर्माणका निम्ति प्राप्त हुने कुल 12 करोड रुपियाँ बराबरको बजेट मध्येबाट 50% रकम अर्थात् 6 करोड रुपियाँ प्राप्त हुने सुनिश्चितता व्यक्त गर्नुभयो। सोही क्रममा उहाँले अपुग बजेट आगामी वर्षहरूमा हुने नगरसभाबाट निर्णय गरी निर्माण सम्पन्न गर्ने विश्वास पनि दिलाउनुभयो। उक्त भवन निर्माण सम्पन्न भएपछि नगरसभा, कार्यपालिकाको बैठक, न्यायिक समितिका इजलास, नगरपालिकाको कार्यालय मातहतमा रहेका अन्य सबै शाखाहरू एउटै भवनमा अटाउने खालको भवन बनाइने उहाँले विश्वास दिलाउनुभयो। उक्त अवसरमा प्रमुख प्रशासकीय अधिकृत शशि राई, वडा नम्बर 4 का वडाध्यक्ष लोक किरण नेउपाने, वडा नम्बर 10 का वडाध्यक्ष जीवन खतिवडा, लेखा शाखा प्रमुख पिताम्बर वस्ती तथा नगरमा क्रियाशील पत्रकारहरूको उपस्थिति रहेको थियो। पथरीबाट छविराज ढकालको रिपोर्ट।